अहिले धेरै समाजहरूमा कर्म राम्रो गर्नुपर्छ, धर्म हुन्छ भनेर चाहिँ भन्ने चलन छ। मैले कर्म राम्रो गर्नु पर्दैन भनेर भनेको होइन, तर मैले चाहिँ परमेश्वरको वचनले के भन्छ भन्ने कुरा तपाईहरूलाई सुनाउन खोजेको मात्र हो। Choice is yours. किनभने रोमी 3:24 पवित्र बाइबलमा यस्तो लेखिएको छ कि परमेश्वरको अनुग्रहद्वारा, जसले हामीलाई सृष्टि गर्नुभयो, सारा सृष्टिको मालिक परमेश्वरको अनुग्रहद्वारा, उहाँको दयाद्वारा, हाम्रो कर्मले होइन, उहाँको दयाद्वारा प्रभु येशू ख्रिस्टद्वारा भएको उद्धारको कारणले गर्दाखेरि मात्र हामीहरू चाहिँ धर्मी ठहरिन्छ भन्ने कुरा त्यसमा लेखिएको छ। सो साधारण के बुझ्नु पर्यो भनेदेखि कुनै पनि कर्मले, येशू ख्रिस्ट बिनाको हाम्रो कुनै पनि कर्मले हामीलाई धर्मी ठहराउन सक्दैन। तर तपाईँको येशू ख्रिस्टमा विश्वास, जसले हामीलाई मुक्ति दिनुभयो भन्ने विश्वासमा उहाँलाई हाम्रो मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेपछि उहाँले गर्नुभएको उद्धारको कारणले गर्दाखेरि हामी धर्मी ठहरिन्छौँ, जुन धार्मिक व्यक्तिहरू स्वर्गको राज्यको लागि योग्यको हुनेछ भन्ने कुरा वचनमा लेखिएको छ। मेरो प्रिय मित्रहरू, आजको दिन भोलिको दिन कसैको लागि निश्चित छैन। त्यही कारणले गर्दाखेरि के तपाईँ सृष्टिकर्ता परमेश्वरको अनुग्रहद्वारा येशू ख्रिस्टद्वारा भएको उद्धार मुक्तिलाई विश्वास गरेर आज तपाईँ सित्तैमा धर्मी ठहरिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भनेदेखि प्रभु येशू ख्रिस्टले सबैलाई, यो सारा संसारलाई भाइबन्धु नगरिकन बाटो खोलिदिनु भएको छ। तपाईँ र मेरो काम के हो भनेदेखि येशू ख्रिस्टलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्नु हो। That's it. तर मैले राम्रो कर्महरू, राम्रो काम गर्नु हुँदैन, दयाको काम गर्नु हुँदैन, दान दक्षिणा गर्नु हुँदैन, अरूलाई भलाइ गर्नु हुँदैन भन्नु खोजेको हो? नो, यसमा हाइलाइट गर्नुहोस्। मैले राम्रो काम गर्नु हुँदैन भन्नु खोजेको होइन, पवित्र बाइबलले राम्रो काम गर्नु हुँदैन भन्नु खोजेको होइन। तर जति नै राम्रो काम गरे तापनि प्रभु येशू ख्रिस्टलाई मेरो मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्दैन भनेदेखि उहाँ हाम्रो मुक्तिदाता भएको कारणले गर्दाखेरि, उहाँले सारा संसारलाई मुक्ति पाउने मौका दिनुभएको कारणले गर्दाखेरि, उहाँले सारा संसारको लागि कालवरी क्रुसमा रगत बहाउनु भएको लागि, कोर्रा सहनु भएको लागि, विभिन्न प्रकारका भोलिको दिन कसैको लागि निश्चित छैन। त्यही कारणले गर्दाखेरि के तपाईँ सृष्टिकर्ता परमेश्वरको अनुग्रहद्वारा येशू ख्रिस्टद्वारा भएको उद्धार मुक्तिलाई विश्वास गरेर आज तपाईँ सित्तैमा धर्मी ठहरिन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भनेदेखि प्रभु येशू ख्रिस्टले सबैलाई, यो सारा संसारलाई भाइबन्धु नगरिकन बाटो खोलिदिनु भएको छ। तपाईँ र मेरो काम के हो भनेदेखि येशू ख्रिस्टलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्नु हो। That's it. तर मैले राम्रो कर्महरू, राम्रो काम गर्नु हुँदैन, दयाको काम गर्नु हुँदैन, दान दक्षिणा गर्नु हुँदैन, अरूलाई भलाइ गर्नु हुँदैन भन्नु खोजेको हो? नो, यसमा हाइलाइट गर्नुहोस्। मैले राम्रो काम गर्नु हुँदैन भन्नु खोजेको होइन, पवित्र बाइबलले राम्रो काम गर्नु हुँदैन भन्नु खोजेको होइन। तर जति नै राम्रो काम गरे तापनि प्रभु येशू ख्रिस्टलाई मेरो मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्दैन भनेदेखि उहाँ हाम्रो मुक्तिदाता भएको कारणले गर्दाखेरि, उहाँले सारा संसारलाई मुक्ति पाउने मौका दिनुभएको कारणले गर्दाखेरि, उहाँले सारा संसारको लागि कालवरी क्रुसमा रगत बहाउनु भएको लागि, कोर्रा सहनु भएको लागि, विभिन्न प्रकारका बदनामी र कठिनाइहरू, थुकाइ र पिटाइहरू सहनु भएर हाम्रो लागि मुक्तिको काम गर्नुभएको कारणले गर्दाखेरि उहाँ स्वयं परमेश्वरबाट एक मानिसको रूपमा, रगत भएको मानिसको रूपमा आएर यो कर्म, यो काम गर्नुभएको लागि यो मुक्ति दिने काम पवित्र रगतद्वारा भएको कारणले गर्दाखेरि संसारको कुनै रगत होइन। संसारको रगत त सबै हाम्रो सन्तानबाट आएको पापी रगतहरू छ। त्यही कारणले संसारको कुनै पनि रगतले यो काम गर्न सकेन। तर प्रभु येशू ख्रीष्टमा चाहिँ परमेश्वरको पवित्र रगतद्वारा यो पाप मोचनको काम गर्नुभएको कारणले गर्दाखेरि उहाँमा जसले विश्वास गर्दछ, जसले मुक्तिदाता र प्रभु भनेर ग्रहण गर्दछ, अनि त्यही व्यक्तिले उहाँले दिनुभएको, उहाँले बाटो खोलिदिनु भएको, उहाँले दिनुभएको अपर्च्युनिटी, उहाँले दिनुभएको मौका, उहाँले दिनुभएको मुक्तिलाई चाहिँ ग्राप गर्न पाउँछ र सित्तैमा धर्मी ठहरिन सकिन्छ। अब हामी उहाँलाई, प्रभु येशू ख्रीष्टलाई मुक्तिदाता र प्रभु भनेर ग्रहण गरेपछि हामीले असल कर्म गर्नु पर्दैन? नो, तपाईँ र मैले कन्टिन्यू असल कर्म गर्नुपर्छ। तर हामी जुन बेला हामीले जानी नजानी, जति पनि हामीले नजानी पनि धेरै पापहरू गर्छौँ, हामीले जति पनि नजानिकन पनि कसैलाई चित्त दुखाउँछौँ, अनि ती कुराहरूबाट चाहिँ हामीले हरेक दिन प्रभु येशूसँग क्षमा माग्दै जिउँदाखेरि हामी फ्रेस कन्टिन्यू उहाँको अनुग्रहद्वारा धर्मी ठहरिन्छौँ। जब उहाँको अन्तको दिन आउँछ, जब उहाँको जजमेन्ट न्यायको दिन आउँछ, त्यो दिन पनि हामी धर्मी ठहरिन्छौँ। अनि हाम्रो स्वर्गको राज्यको लागि बाटो, उहाँको स्वर्गीय राज्यको घरहरूको हामी बासिन्दा, उहाँको स्वर्गीय राज्यको नागरिक, राजपुजारीगिरी, पवित्र जाति हामीलाई उहाँले बन्ने मौका दिनुभएको छ अनि हामी बन्न सक्छौँ। के तपाईँ बन्न चाहनुहुन्छ? यदि चाहनुहुन्छ भनेदेखि पवित्र बाइबलको वचन रोमी 3:24 पढ्नुहोस् र अरू विभिन्न वचनहरू त्यहाँनिर छन्। यूहन्ना 3:16 हेर्नुहोस् तपाईँले, यूहन्ना 14:6 हेर्नुहोस् तपाईँले, अनि त्यस्तै तपाईँले यूहन्ना 1:1, 2, 3, 4 गर्दै 14सम्म पढ्नुहोस् अनि तपाईँले ती कुराहरू बुझ्दै जानुहुनेछ। अनि म त तपाईँलाई के इन्करेज गर्छु भनेदेखि होल पवित्र बाइबललाई पुरानो नियमदेखि नयाँ नियमसम्म, उत्पत्तिदेखि प्रकाशको पुस्तकसम्म लगातार तपाईँले दोहोऱ्याइ तेह्राइ पढ्नुहोस्। जबसम्म तपाईँलाई प्रष्ट प्रकाश आउँदैन, वचनको प्रकाश आउँदैन, मतलब तपाईँले प्रष्टसँग बुझ्नुहुन्न, तबसम्म तपाईँले दोहोऱ्याइ तेह्र तपाईँले पढ्नुहुन्छ भने तपाईँले पक्कै पनि बुझ्नुहुन्छ। त्यही कारणले गर्दाखेरि आज मेरो मेसेजमा तपाईँलाई म के भन्न चाहन्छु भने मानिसको कर्मले होइन, परमेश्वरले गर्नुभएको अनुग्रहद्वारा, प्रभु येशू ख्रीष्टद्वारा गरिएको उद्धारको कारण, उहाँको स्वर्गीय पवित्र रगतद्वारा गरिएको उद्धारद्वारा सित्तैमा हामी धर्मी ठहरिन सक्छौँ। तर असल कर्म चाहिँ हामी मानव भएपछि कन्टिन्यू गर्नु जरुरी छ।